नेपाली टिमको समर्थनमा क्रिकेट जर्सी लगाएर संसद भवन पुगे सांसदहरू। गिरिबन्धुबारे कंग्रेसलाई एमालेको प्रश्न, कानुन बनाउँदा किन कुनै संशोधन प्रस्ताव गरिएन? बालेनलाई एमालेको चेतावनी, आफू काठमाडौँ महानगरको प्रमुख हुँ भन्ने नभुल्नु। संसदमा कंग्रेसको प्रस्ताव, राष्ट्रिय सरकार गठन गरौँ। बजेटमाथिको छलफल जारी। बजेटमाथिको छलफलमा दलका नेताहरूले के भने आजको समाचारमा हेर्नुहोस्। टी20 विश्वकप लाइभ गर्न देशभरका स्थानीय तहलाई मन्त्रालयको निर्देशन। काठमाडौँको टुडी खेलमा र पृथ्वी चोकमा प्रत्यक्ष प्रसारण गरिने। कृषि मन्त्रीको गुनासो, मन्त्रालयका कर्मचारीको व्यवहारले दिक्क बनायो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले संसदमा अर्थमन्त्री खोजेपछि बैठक स्थगित। निर्मल पूर्जालाई नेपाल आउन नदिन कंग्रेस सांसदको माग। एमसीसी उपाध्यक्षको टोलीले भेट्यो अर्थमन्त्री पुनलाई, आयोजना समयमै सक्ने प्रतिबद्धता। अरुण तेस्रो जलविद्युतको सुरुङ मार्ग छिचोलियो। टी20 विश्वकपमा अफगानिस्तानको विजयी सुरुवात। प्रिम्याच कन्फरेन्समा नेपाली टोलीका कप्तानको भनाई, पहिलो खेल महत्त्वपूर्ण हुन्छ, हामी जितका लागि खेल्छौँ। पहिलो खेल अगाडि युलेस स्थित पशुपतिनाथ र बौद्ध विहारको दर्शन गर्न पुग्यो नेपाली टोली। समर्थकले हुटिङ गरेपछि क्यान अध्यक्षले भने, तपाईँले वेस्ट इन्डिजमा सन्दीपलाई देख्ने मौका पाउन सक्नुहुनेछ। भारतमा लोकसभा निर्वाचनको प्रारम्भिक रुझान। युपीमा भाजपालाई झड्का, चलेन राम मन्दिरको रणनीति। भारतीय जनता पार्टीले एकल बहुमत गुमाउने संकेत, के असर पर्छ मोदीलाई, आजको समाचारमा हेर्नुहोस्। लोकसभा चुनावको नतिजा आउने क्रम सुरु भएसँगै भारतीय सेयर बजारमा 6000 अङ्कको गिरावट र चीनले रच्यो इतिहास, चन्द्रमाको दक्षिणी ध्रुवमा दोस्रो पटक यान अवतरण। यी र यस्तै समाचारसहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमाझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ। नेपाली टिमको समर्थनमा क्रिकेट जर्सीमा सांसदहरू संसद भवनमा पुगेको सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ घटक राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू नेपाली राष्ट्रिय क्रिकेट टोलीको जर्सी लगाएर संसद बैठकमा पुगेका छन्। टी20 विश्वकप खेल्न अमेरिका पुगेको नेपाली टिमको समर्थनमा उनीहरूले जर्सी लगाएका हुन्। बैठक प्रवेश गर्नुअघि उनीहरूले सामूहिक फोटो खिचाएका थिए। बैठकमा उनीहरूले जर्सीमाथि कोट लगाएका थिए। 10 वर्षपछि टी20 विश्वकप खेल्न लागेको नेपालले पहिलो खेल नेदरल्यान्डसँग खेल्दैछ। समूह डीको पहिलो खेल नेपाली समयअनुसार मङ्गलबार बेलुकी 9 बजेबाट सुरु हुँदैछ। यस ऐतिहासिक खेललाई नेपालले स्मरण योग्य बनाउन हरसम्भव मेहनत गर्नेछ। सरकारले अमेरिका र वेस्ट इन्डिजमा हुने टी20 विश्वकपको सम्पूर्ण खेलको प्रत्यक्ष प्रसारण गर्न देशभरका स्थानीय तहलाई निर्देशन दिएको छ। युवा तथा खेलकुद मन्त्रालयकी शाखा अधिकृत प्रमिला खरेलका अनुसार सचिव स्तरीय निर्णय अनुसार सबै स्थानीय तहमा पत्रचार गरी आवश्यक समन्वयन र सहजीकरणका लागि सचिव स्तरीय निर्णय अनुसार अनुरोध गरिएको हो। मन्त्रालयले सबै स्थानीय तहको सम्बन्धित स्थानीय तहमा उपलब्ध स्रोत र साधन बमोजिम उपयुक्त हुने गरी खेल प्रेमीको हौसला बढाउने वातावरण बनाउन अनुरोध गरिएको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलले टी20 विश्वकप 2024 को पहिलो खेल खेल्न उत्साहित भएको बताउनु भएको छ। नेपालले आफ्नो खेल नेदरल्यान्डसँग खेल्दै विश्वकप 2024 को सुरुवात गर्दैछ। खेल राति 9:30 बजे हुँदैछ। खेल सुरु हुनुअघिको प्रिम्याच कन्फरेन्समा उहाँले भन्नुभयो, हामी सबैजना उत्साहित छौँ, यो इभेन्ट एकदमै महत्त्वपूर्ण छ। विगत 10 वर्षदेखि हामी खेलेका थिएनौँ, 10 वर्षपछि हामी विश्वकप खेल्दैछौँ। नेपाल क्रिकेटका लागि यो महत्त्वपूर्ण कुरा हो। हाम्रो यो सपना थियो, हामीले यो अवसर पाइरहेका छौँ। कप्तान पौडेलले सबै टिम सन्तुलित र प्रतिस्पर्धी भएको भन्दै पहिलो खेल जित्नु नै महत्त्वपूर्ण हुने भएकाले जितका लागि खेल्ने बताउनुभयो। नेदरल्यान्डसँग धेरै खेल खेलेका पनि छौँ, जसले प्रेसर ह्यान्डल गर्दछ त्यही टिमले जित्छ। हामी बेस्ट दिनेछौँ। टुर्नामेन्टमा पहिलो खेल एकदमै महत्त्वपूर्ण हुन्छ, त्यसले एउटा आत्मविश्वास दिन्छ, उहाँले थप भन्नुभयो। आइसिसी टी20 विश्वकपमा नेदरल्यान्डसँग भिड्नु अघि नेपाली राष्ट्रिय क्रिकेट टिमले अमेरिकाको टेक्सासमा रहेको युलेस स्थित पशुपतिनाथ मन्दिर तथा बौद्ध विहारको दर्शन गरेको छ। नेपाली राष्ट्रिय टिम विश्वकपमा नेदरल्यान्डसँग भिड्नु अघि टेक्सासको युलेस स्थित पशुपतिनाथ मन्दिर तथा बौद्ध विहारमा पूजा आराधनामा सामेल भएको थियो। खेल नेपाली समयअनुसार राति 9:15 बजेबाट सुरु हुँदैछ। पूजाआजापछि सञ्चारकर्मीसँग कुराकानी गर्दै नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नेपाल तयारीको हिसाबले सम्पूर्ण रूपमा राम्रो तयारीमा रहेको बताउनुभयो।
उहाँले नेपालले वेस्ट इन्डिज र अमेरिकामा करिब एक महिना तयारी गरिसकेको भन्दै राम्रो नतिजा निकाल्नेमा आशावादी रहेको बताउनुभयो। उहाँले 2014 को भन्दा धेरै गुणा राम्रो तयारी रहेको बताउनुभयो। उहाँले खेलाडीले उत्कृष्ट प्रदर्शन गरेपछि मात्रै सबैतिरको ढोका खुल्ने बताउनुभयो। नेदरल्यान्ड्स विरुद्धको खेलको विभिन्न देशका विभिन्न ठाउँमा प्रत्यक्ष प्रसारण हुँदैछ। काठमाडौँको टुडी खेलमा काठमाडौँ महानगरपालिकाले ठुलो स्क्रिनमा प्रत्यक्ष प्रसारण देखाउँदैछ। त्यस्तै पोखरा महानगरपालिकाको सबरेनमा पोखराको पृथ्वी चोकमा रहेको एलइडी डिस्प्लेमा खेलको प्रत्यक्ष प्रसारण देखाउँदैछ। नेकपा एमालेका सचिव योगेश भट्टराईले गिरिबन्धु टी स्टेटको जग्गा सट्टापट्टाको विषयमा सर्वोच्च अदालतको फैसलालाई लिएर आफ्नो पार्टी र अध्यक्ष केपी शर्मा ओलीमाथि आक्षेप लगाउने प्रयास भएको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभामा विशेष समय लिएर उहाँले यस्तो बताउनु भएको हो। पार्टीको संसदीय दलको छलफलका आधारमा तय गरेका विषय राख्न खोजेको भन्दै सचिव भट्टराईले गिरिबन्धु बारे भएका काम कानुन अनुसार भएको र कानुन बनाउँदा कङ्ग्रेसको तर्फबाट कुनै संशोधन प्रस्ताव नभएको बताउनुभयो। कङ्ग्रेसले आफूतिर लागेका आरोप पन्छ्याउन अर्को माथि आरोप लगाउने काम गरेको उहाँको आरोप थियो। गाउँतिर एउटा उखान छ, काँक्रा आफू खाने बिहा अर्काको गालामा टाँसिदिने। नेपाली कङ्ग्रेसले यस्तै गरिराखेको छ। सचिव भट्टराईले भन्नुभयो, नेपाली कङ्ग्रेसको अनुहारमा कालो पोतिएको होला, ऐना पुछेर हुँदैन। पछिल्लो समय त कङ्ग्रेसका साथीहरू ऐना फुटाउनेतिर नै जानुभएको हो कि भन्ने लाग्छ। ऐना एक ठाउँको फुट्ला, पसलै पिक्से ऐना छन्, त्यसैले सबै ऐना फुटाउन सकिँदैन। कङ्ग्रेसले आफूमाथि लागेका आरोपहरू पन्छ्याउन गिरिबन्धुको विषय उठाएको उहाँको टिप्पणी छ। आज गिरिबन्धुको विषय उठाइएको छ। यही संसद हो जहाँबाट कानुन बनाउनका निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो, त्यो हामी सबैलाई थाहा छ। भट्टराईले भन्नुभयो, त्यो कानुन बनाउँदा कुनै राजनीतिक दलको त्यसमा विमति थिएन। नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन। हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ। उक्त कानुन कार्यान्वयन गर्ने क्रममा के कमी कमजोरी भयो भनेर अदालतले औँलाएको र त्यसलाई एमाले सम्मान गर्ने बताउनुभयो। तर यो विषयलाई आफ्नो पार्टी र पार्टी अध्यक्षमाथि प्रश्न उठाइएकोमा उहाँको आपत्ति थियो। अहिले यो विषय उठाएर हाम्रो पार्टीमाथि, हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने, प्रचार गर्ने, आरोप लगाउने जुन खालका षड्यन्त्रहरू भएका छन्, भट्टराईले भन्नुभयो, हामी सदन समक्ष भन्न चाहन्छौँ 2046 साल पछाडिका वा अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो, एमाले प्रत्येक छानबिन गर्न तयार छ। एनसेलको गर्ने हो कि टेरामक्सको गर्ने हो कि बाँसबारीको गर्ने हो कि कोहलपुरको गर्ने हो कि बाल मन्दिरको गर्ने हो कि बालुवाटारको गर्ने हो। कङ्ग्रेसका सांसदहरू विभिन्न भ्रष्टाचारमा मुछिएको उहाँले आरोप लगाउनुभयो। एमाले त्यो पार्टी हो जसले अख्तियारमा भ्रष्टाचारीको आरोपमा बयान दिन जानु परेको छैन। पार्टीको केन्द्रीय समितिमा दायाँ र बायाँ दाग लागेका मान्छेलाई राखेर बैठक गर्नुपर्ने बाध्यता एमालेलाई छैन। उहाँले अफ्ताब आलमको विषय पनि सम्झिनुभयो। उहाँले भन्नुभयो, जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने त्यो सम्मको हरकत एमाले आज होइन 200 वर्ष पछाडि पनि गर्दैन। अपराध र भ्रष्टाचार गर्ने छुट कसैलाई नहुने र त्यस्तो छुट एमाले पनि लिन नचाहने उहाँले बताउनुभयो। कुनै पनि अपराधमा चार तारे झन्डा ओढोस्, हँसिया हथौडाको झन्डा ओढोस्, घन्टी बजाओस्, हलो बोकोस्, त्यो कसैलाई छुट छैन। त्यो छुट एमाले पनि लिन चाहँदैन। हामी प्रत्येक विषयमा छानबिन गर्न तयार छौँ। त्यस्तै सचिव भट्टराईले बालेन शाहलाई आफू काठमाडौँ महानगरपालिकाको प्रमुख हुँ भन्ने नभुल्न चेतावनी दिनुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै हरेक व्यक्तिको सीमा र अधिकार तोकेको बताउनुभयो। उहाँले भन्नुभयो, काठमाडौँ महानगरका प्रमुखलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँ फोहोर व्यवस्थापन र चोक चोकमा सांस्कृतिक सहर एमाले बनाएको हो। अहिले पनि बालेनजीलाई म भन्न चाहन्छु, पैसा कति चाहियो सरकारले दिन तयार छ, सरकारले दिन्छ। प्रधानमन्त्री, अर्थमन्त्री र सम्बन्धित मन्त्रीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउने योजना के छन् लिएर आउनुहोस्, तर उत्तेजना फैलाएर हुँदैन। तपाईँ मार्फत लाखौँ युवाहरूले भविष्य खोजेका हुन्, तर पछिल्लो दिनमा जसरी जाँदै हुनुहुन्छ त्यसले ती युवाहरूलाई धोका हुन्छ। उहाँले नेताहरू जेल बसेको कुरालाई मजाकमा उडाएको भन्दै असन्तुष्टि पोख्नुभयो। देशमा यो व्यवस्था ल्याउनका लागि मरिमेटेका नेता र एमालेको नेतृत्वमाथि गालीगलोज गर्ने काम आफै आकाशतिर फर्किएर थुक्नु जस्तो भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले सरकारको भ्रष्टाचार विरोधी अभियानमा सुस्तता आएको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै उहाँले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 1.5 वर्षको अवधिमा सुशासन, समृद्धि, सामाजिक न्यायको कार्यभार पूरा गर्ने प्रयास गरेको तर हाल सुस्तता आएको बताउनु भएको हो। 1.5 वर्षमा सुशासन, समृद्धि र सामाजिक न्यायको आधार तयार भएको छ। भ्रष्टाचार विरोधी अभियानले एक समयमा साँच्चीकै जनतामा उत्साह र ऊर्जा पैदा गरेको थियो, जनतामा नयाँ आशा जगाएको थियो। संस्थागत भ्रष्टाचारका फाइल खोलिएका र तिनका किनारा लगाउन बाँकी रहेको उहाँले बताउनुभयो। साथै नयाँ पनि फाइल खोल्नुपर्ने उहाँको भनाइ थियो।
स्थानीय तहलाई अर्थ मन्त्रालयले पठाउनुपर्ने वित्तीय समानीकरण अनुदान कटौतीको विषय संसदमा उठेको छ। प्रतिनिधि सभा सदस्य रामप्रकाश चौधरीले स्थानीय तहले पाउँदै आएको वित्तीय समानीकरण अनुदान रोकिएकाले आन्दोलित भएको भन्दै अनुदान तत्काल पठाउन माग गर्नुभएको छ। आफ्नो वडामा ठेक्का लगाइसकेपछि अनुदान नपाउँदा स्थानीय तहको काम अल्पत्र परेको छ। स्थानीय तहले पाउनुपर्ने 24 अर्ब 58 रुपियाँ अनुदान रकम तत्काल पठाउन माग गर्दछु। त्यस्तै नेमकिपाका सांसद प्रेम सुवालले स्थानीय तहमा पठाउनु पर्ने बजेट नपठाएको भन्दै पुँजीवादी गणतन्त्र भन्दै व्यङ्ग्य गर्नुभएको छ। नेपाली कङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले राष्ट्रिय सरकार गठनको प्रस्ताव गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभामा विशेष समयमा बोल्दै उहाँले जनतामा रहेको निराशा चिर्न र आशा जगाउने गरी काम गर्नका लागि राष्ट्रिय सरकार आवश्यक भएको बताउनु भएको हो। यही संसदभित्रबाट हामीले राष्ट्रिय सरकार निर्माण गर्न सक्छौँ। एउटा बडो डेमोक्रेटिक एलायन्सको कल्पना गरौँ, सांसद गौतमले भन्नुभयो। राष्ट्रिय सरकार बनाएर आवश्यक ठाउँमा संविधान संशोधन गर्ने र जनतालाई सुशासनको प्रत्याभूति दिलाउन सकिने उहाँको भनाइ थियो। यसो गरे जनतामा आशा र भरोसाको सञ्चार गराउन सकिने उहाँले बताउनुभयो। 2074 सालमा एमाले र माओवादीले गरेको गठबन्धनलाई जनताले विश्वास गरेको, तर त्यसबेला ठिक ढङ्गले संविधान कार्यान्वयन गर्ने र मुलुकलाई ठिक दिशामा अगाडि बढाउन नसकेको उहाँले बताउनुभयो। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र कुमार केसीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग गोप्य सूचना बेच्ने सांसदबारे विस्तृत जानकारी माग गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा शून्य समयमा बोल्दै गोप्य सूचना बेच्ने विषय आन्तरिक मामिला नभएको उहाँले बताउनुभयो। देशको गोप्य सूचना विदेशमा बेच्ने सांसद यही संसदमा छ भनेर केही दिन अगाडि उपप्रधान तथा गृहमन्त्रीले भन्नुभयो। त्यो पनि सभामुखलाई नै साँची राखेर भन्नुभयो। यो अत्यन्त गम्भीर कुरा हो, यो केवल आन्तरिक मामिलासँग सम्बन्धित छैन उहाँले भन्नुभयो। नागरिक त्यस्तो सांसदबारे थाहा पाउनका लागि आतुर रहेको बताउनु भएको थियो। उहाँले अगाडि भन्नुभएको छ, यही संसदमा गोप्य सूचना बेच्ने सांसद छन् भनेर मुलुकको गृहमन्त्रीले भन्ने यो अत्यन्त गम्भीर कुरा हो। नेपाली जनता हेर्न चाहन्छ को रह्यो त्यो गोप्य सूचना बेच्ने, यसको जानकारी चाहियो। यस विषयमा सभामुखले रुलिङ गर्नुपर्ने उहाँको माग थियो। यही जेठ 6 गते गृहमन्त्री लामिछानेले कङ्ग्रेस महामन्त्री गगन थापाप्रति इङ्केत गर्दै विदेशीलाई नेपालका सूचना बेच्ने एजेन्ट गगन थापा भएको भनेर समाचार प्रकाशित भएको भन्दै समाचार प्रस्तुत गर्नुभएको थियो। त्यस दिन उहाँले भन्नुभएको थियो, दुई तीनवटा नागरिकता बोक्नेलाई मात्रै होइन, नागरिकता एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ। त्यो जतिसुकै शक्तिशाली होस्, त्यो देशको मन्त्री होस् या पार्टीको महामन्त्री नै किन नहोस्। गृहमन्त्रीको यो अभिव्यक्तिका सम्बन्धमा कङ्ग्रेसका सांसदहरूले गृहमन्त्रीको जवाब माग गर्दै आएका छन्। नेपाली कङ्ग्रेसकै सांसद रमा कोइरालाले सहकारीको रकम अपचलनको विषयमा गृहमन्त्रीमाथि संसदीय छानबिनको माग गर्दा कङ्ग्रेसले संसद अवरोध गरेका बेला सत्तारूढ दलको भूमिकामाथि प्रश्न उठाउनु भएको छ। संसद अवरोध गर्दा देखिएको दृश्यले कम्युनिस्ट शासनको रिहर्सल गर्न खोजेको जस्तो देखिएको बताउनुभयो। शान्तिपूर्ण तरिकाले बेल घेराउ गरिरहँदा यस्तो दृश्य देखियो जुन दृश्यले दुनियाँ हाँसेको छ। यो संसद लोकतान्त्रिक मुलुकको संसद थियो कि एउटा कम्युनिस्ट पार्टीले सञ्चालन गर्ने ब्यारेक थियो, मैले बुझ्न सकिनँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झाले सदनमा सबैले एकले अर्कालाई सिद्धाउने प्रयासमा केन्द्रित भएकाले देश भेटिन छाडेको टिप्पणी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उग्र राष्ट्रवादले भन्दा पनि कठोर देशप्रेमले देश बनाउने बताउनुभयो। उहाँले भन्नुभयो, उग्र राष्ट्रवादमा जे छ त्यही ठिक छ भन्छ, तर देशप्रेममा चाहिँ जे गलत छ त्यसलाई सुधार्नुपर्छ भनिन्छ। अहिले कर्मचारीको उत्साहमा देश खोज्न जाँदा भेटिँदैन। निजी क्षेत्रको लगानीमा सबै ठाउँमा देश भेटिन गाह्रो छ, सदनमा त झनै गाह्रो छ, किनकि यहाँ सबैले सबैलाई सिद्धाउने प्रयासमा छन्। उहाँले विश्वकप खेल्ने नेपाली क्रिकेटको राष्ट्रिय टिमले भने देश भेट्ने विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको बेलामा तातोपानी नाका स्तरोन्नति गर्ने सहमति कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै चिनिया राजदूत सहित बसेर आफूहरूले छलफल गरेको बताउनुभयो। उहाँले भन्नुभयो, गत वर्ष प्रधानमन्त्रीको चीन भ्रमणको बेलामा तातोपानी नाका स्तरोन्नति गर्ने सहमति भएको थियो। त्यो सहमति कार्यान्वयनका लागि भनेर हामीले चिनिया राजदूत सहितको सोही क्षेत्रमा महत्त्वपूर्ण छलफल गरेका छौँ। यो कार्यान्वयनका लागि सरकारको ध्यानाकर्षण गराउँछु। आम जनता पार्टीका सांसद प्रभु शाहले चुरे संरक्षण नहुँदा तराई मधेसमा पानीको समस्या भएको बताउनु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले चुरेको वन फडानी भएको, जङ्गली जनावर समेत नरहने अवस्था आएको र पर्यावरणमा समस्या उत्पन्न भएको बताउनु भएको हो। तराई मधेसमा पानीको हाहाकार छ, यसको कारण चुरे क्षेत्रको अवैध उत्खनन हो। उहाँले भन्नुभयो, चुरेको संरक्षणको जिम्मेवारी पाएकाहरू दोहनमा संलग्न छन्। स्थानीय तहका जनप्रतिनिधि समेत यस्तो कार्यमा संलग्न रहेको पाइएको छ। स्थानीय जनप्रतिनिधि सांसदहरू नै चुरे दोहनमा संलग्न रहेको र यस्तो प्रवृत्तिको संरक्षण प्रमुख राजनीतिक दलका प्रमुख नेताहरूबाट भइरहेको उहाँले आरोप लगाउनुभयो। कुनै न कुनै ढङ्गले प्रमुख पार्टीका नेताहरू यसमा संलग्न छन्, किनभने टिकट दिने उम्मेद्वार बनाउने काम नेताहरूले छानी छानी गरेका छन्। म सोध्न चाहन्छु, त्यसबाट तपाईँहरूलाई कति हिस्सा आउँछ? चुरे संरक्षणका लागि बन्ने समितिहरू पनि राजनैतिक भागबण्डाको आधारमा हुने र गएको बजेट भागबण्डामा वितरण हुने अवस्था रहेको उहाँले बताउनुभयो। 3 श्रीलङ्कन नागरिकलाई क्यानाडा पठाइदिन्छु भन्दै ठमेलको होटलमा बन्धक बनाएको आरोपमा पक्राउ परेका 4 पाकिस्तानी नागरिक विरुद्ध सङ्गठित अपराधको कसुरमा समेत मुद्दा दर्ता भएको छ। अपहरण तथा शरीर बन्धक गरेर सङ्गठित अपराध गरेको कसुरमा पाकिस्तानी नागरिक जुबेर अमजाद, सजेहान तनवीर, मलिक अब्दुल हमिद र अरिफ मसीह विरुद्ध जिल्ला अदालत काठमाडौँमा सोमबार मुद्दा दर्ता भएको हो। घटनामा संलग्न एकजना पाकिस्तानी नागरिक, एकजना श्रीलङ्कन नागरिक र एकजना भारतीय नागरिक नीतिश कुमार शर्मा फरार छन्। जिल्ला प्रहरी परिसर काठमाडौँले पेश गरेको रायसहितको अनुसन्धान प्रतिवेदनको आधारमा उनीहरूलाई फरार प्रतिवादी बनाएर मुद्दा दर्ता गरिएको छ। श्रीलङ्कन नागरिकलाई ठमेल स्थित सिस्टर होममा राखेर बन्धक बनाइएको सूचना पाएपछि 22 चैत 2080मा जिल्ला प्रहरी परिसर काठमाडौँको टोली गएर पीडितहरूलाई उद्धार गरेको थियो। अनुसन्धानका क्रममा आरोपीहरूले पीडितहरूलाई श्रीलङ्काबाट भियतनाम र भारत हुँदै काठमाडौँसम्म ल्याएको खुलेको थियो। त्यस क्रममा उनीहरूलाई सिस्टर होम होटलसँगै धनकुटा राजारानी गेस्ट हाउसमा समेत राखेर फिरौती लिएको प्रहरी अनुसन्धानबाट देखिएको छ। होटलमा बन्धक बनाएर आफूहरूलाई कुटपिट समेत गरेको भन्दै 3 श्रीलङ्कन नागरिकले प्रहरी कहाँ जाहेरी दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद विक्रम पाण्डेले राष्ट्रिय सरकार बनाउनु पर्ने धारणा व्यक्त गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद पाण्डेले गणतान्त्रिक व्यवस्थाले गन्तव्यमा पुर्याउन नसक्ने भन्दै राष्ट्रिय सरकार गठन गरेर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले गणतन्त्र रूपी गाडीको तेल सकिसकेकाले गन्तव्यमा पुग्न नसक्ने टिप्पणी गर्नुभयो। उहाँले बजेट वक्तव्य माछो माछो भ्याकुतो जस्तो हुने टिप्पणी गर्नुभयो। उहाँले गणतन्त्रको विकल्प खोजेर अगाडि बढ्नुपर्ने बताउनुभयो। यसो भए मात्र देशलाई समस्याबाट मुक्त गर्न सकिने उहाँको दाबी थियो। कृषि तथा पशुपन्छी विकास मन्त्री ज्वालाकुमारी शाहले मातहतका कर्मचारीको व्यवहार देखेर आफूलाई दिक्क लाग्ने गरेको गुनासो गर्नुभएको छ। मन्त्री शाहले कर्मचारीहरूबीच एकले अर्कालाई आक्षेप लगाउने मात्रै गरेको पाइएको उल्लेख गर्दै त्यसो नगर्न पनि सचेत गराउनुभयो। विश्व खाद्य स्वच्छता दिवसका अवसरमा उहाँले मन्त्रालयलाई नमुना योग्य मन्त्रालयको रूपमा विकास गर्ने गरी काम गर्न पनि मातहतका कर्मचारीलाई निर्देशन दिनुभयो। कुनै बदनामी नहुने गरी कर्मचारीले काम गर्नुपर्ने मन्त्री शाहको भनाइ थियो। उहाँले कर्मचारीले आफू कार्यरत निकायमा बदनामी हुने खालको कुनै पनि गतिविधि गर्न नहुने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हरि ढकालले चितवनमा हावाहुरीका कारण किसानको 15 करोड रुपियाँ बराबरको केरा खेती नष्ट भएको भन्दै क्षतिपूर्ति दिन सरकारसँग माग गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद ढकालले चितवनमा केही दिन अघिको हावाहुरीका कारण 15 करोड बराबरको केरा खेतीमा क्षति पुगेको भन्दै सोको क्षतिपूर्ति दिन सरकारसँग माग गर्नुभयो। उहाँले 15 करोड बराबरको क्षतिको बिमा रकम किसानलाई प्रदान गर्न माग गर्नुभयो। उहाँले गत वर्ष भएको क्षतिको पनि 2 करोड 50 लाख बिमा रकम अहिलेसम्म भुक्तानी हुन नसकेको भन्दै त्यसतर्फ पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। उहाँले आफूले संसदमा केवल बोल्नका लागि मात्रै किसानको कुरा नबोलेको भन्दै आफूले बोलेको कुरालाई गम्भीरतापूर्वक लिन सरकारलाई आग्रह गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले सधैँ बजेटलाई बढाएर ल्याउने, मध्यावधि समीक्षाबाट सुकाउने गर्दा बजेटको विश्वसनीयतामा प्रश्न उठेको बताउनु भएको छ। मङ्गलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद स्वर्णिम वाग्लेले बजेटलाई बढाएर ल्याउने, मध्यावधि समीक्षाबाट सुकाउने गर्दा बजेटको विश्वसनीयतामा प्रश्नहरू उठेको बताउनुभयो। वाग्लेले भन्नुभयो, गत वर्षको बजेटलाई झार्नु भएको छ। 17 खर्ब 51 अर्बको बजेट करिब 13 खर्ब 51 अर्बमा सीमित होला जस्तो देखिन्छ। यसपटक अर्थमन्त्रीले 18 खर्ब 60 अर्बको बजेट ल्याउनु भएको छ। निरपेक्ष रूपमा बजेट बढेको जस्तो देखिए तापनि हामीले सापेक्ष रूपमा विश्लेषण गर्नुपर्ने हुन्छ। जिडिपीको अनुपातमा यस पालिको बजेट घटेर आएको छ। हाम्रो अर्थ मन्त्रालयको आकारलाई हेर्दा धेरै पछि 30% भन्दा कम आकारको बजेट आएको छ। भूकम्पपछि हामी फरक तरिकाले गएका छौँ। बजेटलाई बढाएर ल्याउने, मध्यावधि समीक्षामा बजेटलाई सुकाउने, यसले बजेटको समग्र विश्वसनीयतामा प्रश्न उठाइरहेको छ। राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभामा बजेटमाथि धारणा राख्दा अर्थमन्त्री उपस्थित हुनुपर्ने अडान राखेपछि बैठक स्थगित भएको छ। मङ्गलबार प्रतिनिधि सभा बैठकमा बजेटमाथि छलफल हुँदै थियो। कङ्ग्रेसका अर्जुन हरसिंह केसी, एमालेका गोकर्ण विष्ट, माओवादीका रामकुमार राई र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्लेले धारणा राख्नु भएको थियो।
त्यसपछि बोल्न रोस्टममा पुग्नुभएका राप्रपा अध्यक्ष लिङ्गदेनले भने संसदमा अर्थमन्त्री वर्षमान पुनलाई नदेखेको भन्दै खोजी गर्नुभयो। उपसभामुख इन्दिरा राणाले अर्थमन्त्री राष्ट्रिय सभा बैठकमा गएको जानकारी गराउनुभयो। सङ्घीय सरकारका प्रतिनिधिका रूपमा खानेपानी मन्त्री राजेन्द्र कुमार राई रहेको उहाँले बताउनुभयो। तर राप्रपा अध्यक्ष लिङ्गदेनले आफ्नो कुरा अर्थमन्त्रीलाई नै सुनाउनु पर्ने भन्दै अर्थमन्त्री आएपछि मात्रै बोल्ने अडान लिनुभएको थियो। अर्थमन्त्री नै चाहिन्छ, सभामुख महोदय एकछिन ब्रेक गरौँ, अर्थमन्त्री खाली भएपछि सुरु गरौँ उहाँले भन्नुभयो। उपसभामुख राणा मगरले मन्त्रीज्यू अगाडि बढौँ, अर्थमन्त्री आउँदै हुनुहुन्छ भन्नुभयो। लिङ्गदेनले आफूले पाएको थोरै समय अर्थमन्त्री नआउँदै सकिए के गर्ने भन्दै अर्थमन्त्री आएपछि समय गणना सुरु हुने भए मात्र बोल्ने बताउनुभयो। उहाँ आउनु भएपछि सुरु गर्छु, म उभिन सक्छु लिङ्गदेनले भन्नुभयो। एकछिन ब्रेक गरे पनि हुन्छ। तर उपसभामुख राणाले बैठक स्थगित नगर्ने भन्नुभयो। ब्रेक चाहिँ नगरौँ होला, अगाडि बढ्दै गर्नुहोला, अर्थ सम्बन्धी टुक्का भन्दै जानुहोला, कोटेसनहरू भन्दै जानुहोला। यतिकैमा एमाले सांसद दयालबहादुर साईले नियमापत्ति गर्नुभयो। उहाँले बोल्न गएपछि सरासर बोल्नुपर्छ, दोहोरी खेल्नु हुँदैन भनेपछि राप्रपा सांसदहरू उठेका थिए। राप्रपा प्रमुख सचेतक ज्ञानेन्द्र साईले राष्ट्रिय पार्टीका संसदीय दलका नेताले अर्थमन्त्री खोज्दा दोहोरी खेलेको हुन्छ भन्दै प्रतिवाद गर्नुभयो। संसद कसैको पेवा होइन, जनताबाट निर्वाचित भएको एकजना सांसदको त्यति नै महत्त्व हुन्छ उहाँले भन्नुभयो। त्यतिबेला सभामुखका आसनमा सभामुख देवराज घिमिरे फर्किसक्नु भएको थियो। उहाँले राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई आफ्नो सिटमा फर्किन आग्रह गर्नुभयो र संसद बैठक 15 मिनटका लागि स्थगित गर्नुभयो। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र बजगाईले हिमाल आरोही निर्मल पूर्जालाई नेपाल प्रवेशमा रोक लगाउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको शून्य समयमा बोल्दै सांसद बजगाईले न्युयोर्क टाइम्सले फिनल्यान्डका हिमाल आरोहीलाई पूर्जाले यौन दुर्व्यवहार गरेको समाचार छापिएको भन्दै नेपालका लागि असाध्यै नराम्रो समाचार रहेको बताउनुभयो। उहाँले भन्नुभयो, कहिले डोरी टाङ्ने शेर्पाहरूलाई डोरी काट्यो भनेर बदनाम गर्ने, कहिले नेपाली नागरिकतामा हिमाल चढ्ने, पछि आफ्नो नागरिकता सरेन्डर गर्छन्। यस्ता व्यक्तिलाई नेपाल सरकारले वा पर्यटन मन्त्रालयले नेपाल आउन बन्देज गर्नु पर्यो। नेपालका लागि चिनिया राजदूत चेन सोङले विश्वकपमा प्रतिस्पर्धा गर्न लागेको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई जितको शुभकामना दिनुभएको छ। सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उहाँले शुभकामना व्यक्त गर्नुभएको हो। म नेपाली राष्ट्रिय क्रिकेट टिमलाई आगामी आइसिसी पुरुष T20 विश्वकप प्रतियोगितामा भव्य सफलताको शुभकामना व्यक्त गर्छु। Cheers Nepal. Millennium Challenge Corporation MCC उपाध्यक्ष जोनाथन ब्रुक्सले अर्थमन्त्री वर्षमान पुन अनन्तसँग भेट गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएका उपाध्यक्ष ब्रुक्स नेतृत्वको टोलीले मन्त्री पुनसँग मंगलबार सिंहदरबार स्थित मन्त्रालयमा शिष्टाचार भेट गर्नुभएको थियो। भेटमा मन्त्री पुनले एमसीसी परियोजनाका काम पूर्व निर्धारित मितिमै सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले आयोजना समयमै सम्पन्न गर्नका लागि मन्त्रालयका तर्फबाट गर्नुपर्ने काममा आवश्यक सहयोग र समन्वयन हुने उल्लेख गर्नुभयो। एमसीसी कम्प्याक्टका आयोजना समयमै सक्नेमा सरकारको प्रतिबद्धता छ र त्यो रहिरहन्छ उहाँले भन्नुभयो। एमसीसी परियोजना अन्तर्गतका आयोजनाको काम खण्ड खण्डमा भइरहेकाले पनि आफू समयमा नै सकिनेमा विश्वस्त रहेको उहाँको भनाइ थियो। परियोजना कार्यान्वयनका क्रममा आउने जमिनको मुआब्जा, वन क्षेत्रको प्रयोग जस्ता समस्या एमसीए नेपाल मार्फत समाधान हुने विश्वास मन्त्री पुनले दिलाउनुभयो। उपाध्यक्ष ब्रुक्सले एमसीसी परियोजना अन्तर्गत निर्माणाधीन विद्युत प्रसारण लाइन र सडक निर्माणमा भइरहेको प्रगतिबारे अवगत गराउनु भएको थियो। उहाँले आयोजनाको हालसम्मको कार्यप्रगति सन्तोषजनक रहेको बताउनुभयो। झन्डै 60 अर्ब रुपियाँ बराबरको एमसीसी सम्झौता अन्तर्गत 5 वर्षभित्र 315 किलोमिटर लामो विद्युत प्रसारण लाइन र 77 किलोमिटर सडक निर्माण हुनेछ। सम्झौता अनुसार 60 अर्ब मध्ये 45 अर्ब एमसीसीले अनुदानमा उपलब्ध गराउनेछ भने 15 अर्ब रुपियाँ नेपाल सरकारको तर्फबाट लगानी हुनेछ। एमसीसीबाट नेपालले प्राप्त गर्ने 45 अर्ब अनुदान मध्ये अधिकांश रकम नेपाल भारत अन्तर्देशीय प्रसारण लाइन निर्माणमा खर्च गरिनेछ। आयोजनाले बुटवलबाट भारतको गोरखपुरसम्म सीमापार प्रसारण लाइन निर्माण गर्नेछ। 315 किलोमिटर लामो डबल सर्किट 400 केबी प्रसारण लाइन निर्माण हुनेछ। त्यस्तै नुवाकोटको बेलकोटगढी नगरपालिका स्थित रातमाटे, तनहुँको दमौली र नवलपरासी पश्चिमको भुमैमा सब स्टेसन निर्माणको काम अगाडि बढेको छ। त्यस्तै रातोमाटेबाट काठमाडौँको लप्सीफेदीमा नेपाल विद्युत प्राधिकरणद्वारा निर्माणाधीन 400 केबी सब स्टेसन र मकवानपुरको हेटौँडामा रहेको प्राधिकरणकै 400 केबी सब स्टेसन दुवैमा रातोमाटेबाट विद्युत प्रवाह गरिनेछ। 400 किलो भोल्ट उच्च क्षमताको विद्युत प्रवाह गर्न सक्ने यो नेपालको हालसम्मकै ठुलो प्रसारण लाइन हो। आयोजना अन्तर्गत 856वटा टावर बन्नेछ। काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, धादिङ, मकवानपुर, चितवन, तनहुँ, पाल्पा, नवलपुर र पश्चिम नवलपरासी जिल्लालाई प्रसारण लाइनले छुन्छ। त्यस्तै पूर्व पश्चिम राजमार्ग अन्तर्गत दाङको भालुवाङबाट पश्चिमतर्फ धानखोला लमई सडक खण्डको 40 किलोमिटर सडक नयाँ प्रविधि मार्फत विस्तार तथा सोही राजमार्गको दाङ र अर्घखाँचीमा पर्ने लमई शिवखोला खण्डको 37 किलोमिटर सडक मर्मतको काम अगाडि बढेको छ।
नवलपरासीको मध्यबुन्दी नगरपालिका 12मा हुरीले ढलेको रुख शरीरमा बज्रदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही ठाउँका 69 वर्षीय चित्रबहादुर थापा रहेका छन्। थापा स्थानीय ठुलो पोखरी सामुदायिक वनमा बाख्रा चराउन गएका बेला चलेको हुरीले रुख ढल्दा टाउकोमा बज्रन पुगेको थियो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी नायब परीक्षक वेदबहादुर पौडेलका अनुसार बिहानको हुरीले रुख ढालेको र रुख बज्रदा थापाको मृत्यु भएको हो। लागु औषध ओसार पसार गर्न राइड सेयरिङ व्यवसाय पठाओको प्रयोग गर्ने गरिएको खुलेको छ। बाहिरी जिल्लाबाट काठमाडौँ भित्रिएको लागु औषध गन्तव्यसम्म पुर्याउन पठाओ राइडरलाई भरियाको रूपमा प्रयोग गरिएको खुलेको छ। पठाओलाई लागु औषध ओसार्न लगाउने महिला र बाहिरी जिल्लाबाट लागु औषध लिएर आउने युवक सहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ परेमा सर्लाहीको बागमती नगरपालिका 9 के 27 वर्षीय मेघबहादुर ठकुरी र बागमती 4 घर भई काठमाडौँ माकलबारी बस्ने 34 वर्षीय नाना र माया नामले चिनिने सक्कली डिमडुङ रहेकी छन्। सोमबार सर्लाहीबाट काठमाडौँ आउँदै गरेको ना 6 ख 4540 नम्बरको यात्रुवाहक बसलाई नागढुङ्गामा प्रहरीले जाँच गर्दा ट्याब्लेट र झोल लागु पदार्थ बरामद भएको थियो। उक्त लागु औषध ठकुरीले लिएर आएको खुलेपछि प्रहरीले उनलाई पक्राउ गरेको थियो। ठकुरीले उक्त लागु औषध नानालाई दिन ल्याएको बताएपछि प्रहरीले उनलाई पनि पक्राउ गरेको थियो। प्रहरी अनुसन्धानका क्रममा नानाले पठाओ राइडरलाई पैसा दिएर उक्त लागु औषध ल्याउन पठाएको खुलेको छ। सिसीको बोतलमा म आएको छ भन्दै पठाओ राइडरलाई लागु औषध बोक्न प्रयोग गरिएको खुलेको छ। पठाओ राइडरले लागु औषध रिसिभ गर्नुभन्दा पहिले नै लागु पदार्थ बरामद गरेको थियो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख तथा वरिष्ठ प्रहरी उपरीक्षक बसन्त रजौरेले सुरक्षा अवस्था हेरेर नयाँ बस पार्कलाई 24 घण्टा सञ्चालन गर्ने बताउनु भएको छ। सामुदायिक सेवा केन्द्र र सामुदायिक प्रहरी सेवा केन्द्र गोङ्गबुले आयोजना गरेको लागु औषध नियन्त्रण तथा शान्ति सुरक्षा सम्बन्धी अन्तर्क्रियामा उहाँले ठमेल र दरबार मार्गको सुरक्षा अवस्था हेरेर नयाँ बस पार्कलाई 24 घण्टा सञ्चालन गर्ने बताउनु भएको छ। नयाँ बस पार्क देशभरका यात्रु आवजावत गर्ने थलो हो। यहाँको शान्ति सुरक्षालाई काठमाडौँ प्रहरीले पहिलो प्राथमिकतामा राखेर सुरक्षा योजना बनाई लागू गरेको छ, उहाँले भन्नुभयो। प्रमुख रजौरीले सानै उमेरदेखि साना बालबालिकालाई अपराधबाट टाढा राख्नुपर्ने बताउनुभयो। उहाँले व्यवसायीले दुःख गरेर कमाएको पैसाप्रति गिद्धे नजर लगाउने प्रहरीलाई कारबाही गर्ने स्पष्ट पार्नुभयो। समुदायको साथ बिना प्रहरीले काम गर्न नसक्ने उहाँको भनाइ थियो। दैलेख केन्द्रबिन्दु भएर मङ्गलबार 4.1 म्याग्निच्युडको भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार मङ्गलबार बिहान 10:34मा भूकम्प गएको हो। त्यस्तै राति लमजुङ जिल्लाको ताजेगाउँ केन्द्रबिन्दु भएर 3.7 म्याग्निच्युडको भूकम्प गएको थियो। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार सोमबार साँझ 8:38मा भूकम्प महसुस गरिएको थियो। पछिल्लो भूकम्पले कुनै क्षति भने गरेको छैन। मङ्गलबार सुनको भाउ तोलामा 1700 रुपियाँ बढेको छ। सो वृद्धिपछि हालसम्मको उच्च मूल्य कायम भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार मङ्गलबार सुन तोलाको 1,42,700 रुपियाँ पुगेको छ। अघिल्लो दिन 1,41,000 रुपियाँमा कारोबार भएको थियो। यसअघि शुक्रबार सुनको भाउ 1,42,200 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदी प्रति तोला 25 रुपियाँ बढेको छ। अघिल्लो दिन प्रति तोला 1,835 रुपियाँमा कारोबार भएकोमा मङ्गलबार 1,860 रुपियाँ कायम भएको थियो। सङ्खुवासभामा बनिरहेको 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रु भएको छ। मकालु गाउँपालिका 5 आमराङमा एक कार्यक्रमका बीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अडिट 2बाट स्विच थिचेर सुरुङ ब्रेक थ्रु गर्नुभएको हो। फाक्सिन्दामा रहेको ड्याम साइडदेखि विद्युत गृह रहेको ठाउँ दिदिङसम्म पानी पथान्तरणका लागि 9.5 मिटर परिधिको करिब 12 किलोमिटरको सुरुङ निर्माण भएको आयोजनाले जनाएको छ। भारतीय सतलज कम्पनीले निर्माण गरेको अरुण तेस्रोको 70% काम सकिएको छ। प्रधानमन्त्री प्रचण्डले अरुण तेस्रोको ड्याम साइट र पावर हाउसको हेलिकप्टरबाट अनुगमन समेत गर्नुभएको थियो। कुनै अवरोध नभएमा एक वर्षभित्र निर्माण सम्पन्न हुने आयोजनाले जनाएको छ। आयोजना सम्पन्न भइसकेपछि मात्र स्थानीयले सेयर पाउने परियोजना विकास सम्झौतामा व्यवस्था गरिएको छ। आयोजनाबाट व्यावसायिक उत्पादन सुरु भएको एक वर्षभित्र स्थानीयलाई सेयर दिने पिडिएमा उल्लेख छ। पिडिए अनुसार यस परियोजनाबाट 160 करोड रुपियाँ स्थानीयलाई सेयर दिइनेछ। सेयर रकममध्ये पहिलो किस्तामा 50% अर्थात् 980 करोड र पहिलो उत्पादन वर्ष सकिएपछि दोस्रो उत्पादन वर्षको अन्त्यमा बाँकी 50% सेयर वितरण गरिनेछ। सेयर वितरण गर्दा प्रत्यक्ष प्रभावितलाई पहिलो प्राथमिकतामा राखिने पिडिएमा भनिएको छ। करिब 1 खर्ब 4 अर्ब लागत अनुमान गरिएको आयोजनाबाट 21% निशुल्क विद्युत प्राप्त हुनेछ। त्यस्तै विभिन्न शीर्षकमा 3 खर्ब 48 रुपियाँ आर्थिक लाभ मिल्ने जनाइएको छ। विद्युत उत्पादनपछि प्रत्यक्ष प्रभावित परिवारले प्रति महिना 30 युनिटसम्म विद्युत निशुल्क प्राप्त गर्नेछन्। निर्माण सम्पन्न भएको 25 वर्षपछि आयोजना नेपाल सरकारलाई हस्तान्तरण गर्ने पिडिएमा उल्लेख छ। अरुण तेस्रो जलविद्युत आयोजनामा नेपाली र भारतसहित 4000 कामदार कार्यरत छन्। कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले आगामी आर्थिक वर्षमा 900 मेगावट विद्युत थप गरी राष्ट्रिय प्रणालीको विद्युत क्षमता 4500 मेगावट पुर्याउने, बङ्गलादेशमा विद्युत निर्यात गर्ने व्यवस्था मिलाउने बताउनुभयो। अरुण 3 जलविद्युत आयोजनाको प्रसारणलाई निर्माण र जग्गा प्राप्तिका लागि स्थानीय सरकारवाला पक्षबीच सहमति हुनुपर्नेमा उहाँको जोड थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वकपमा उत्कृष्ट प्रदर्शनका लागि नेपाली क्रिकेट टोलीलाई शुभकामना दिनुभएको छ। उहाँले वक्तव्य जारी गर्दै विश्वकपले नेपालको पहिचान थप उच्च बनाउने विश्वास व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री दाहालले नेपाली टोलीलाई ऐतिहासिक सफलता प्राप्त हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। उहाँले आफ्नो नेतृत्वको सरकारले खेल क्षेत्रको विकास र खेलाडीको प्रोत्साहनका लागि निरन्तर महत्त्वपूर्ण निर्णय गरी कार्यान्वयन गर्दै आइरहेको दावी गर्नुभयो। एक दशकपछि आज नेपाली क्रिकेट टिम विश्वकपमा खेल्दैछ। यसले नेपालको गौरव थप बढाएको छ। विश्वको ध्यान नेपालतर्फ खिचिएको छ। उहाँले भन्नुभयो, देशको प्रतिष्ठा बढाउन निरन्तर मेहनत, सङ्घर्ष र सफलता प्राप्त गरेकोमा नेपाली क्रिकेट टिमप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। टी20 विश्वकप 2024 को समूह सीमा रहेको अफगानिस्तानले विजयी सुरुवात गरेको छ। आफ्नो पहिलो खेलमा युगान्डा विरुद्ध 125 रनको शानदार जित निकाल्दै अफगानिस्तानले विजयी सुरुवात गरेको छ। अफगानिस्तानले दिएको 184 रनको विशाल लक्ष्य पछ्याएको युगान्डा 16 ओभरमा मात्रै 58 रन बनाएर अल आउट भयो। युगान्डाका रोबिन्सन ओबुवाले 14 र रियाजत अली शाहले 11 रन बनाउनु बाहेक कुनै पनि ब्याट्सम्यानले खुलेर ब्याटिङ गर्न सकेनन्। यसअघि प्रोभिडेन्समा टस हारेर पहिले ब्याटिङ गरेको अफगानिस्तानले 5 विकेटको क्षतिमा 183 रन बनाएको थियो। ओपनर द्वय रहमानुल्ला र इब्राहिम जदानले अर्धशतकीय पारी खेलेका थिए। नेपाल क्रिकेट सङ्घ क्यानका अध्यक्ष चतुरबहादुर चन्दले अमेरिकाको भिसा अस्वीकृत भएका नेपाली क्रिकेटर सन्दीप लामिछानेले वेस्ट इन्डिजमा हुने खेलमा सहभागी हुन सक्ने सङ्केत गरेका छन्। अमेरिकामा रहेका अध्यक्ष चन्दले एक कार्यक्रममा सन्दीपको भिसा प्रक्रिया अझै जारी रहेको बताएका छन्। अमेरिकाले लगातार दुई पटक सन्दीपको भिसा अस्वीकृत गरेको थियो। नेपालको समूह चरणका दुई खेल अमेरिका र दुई खेल वेस्ट इन्डिजमा हुनेछ। एक कार्यक्रममा समर्थकले सन्दीप सन्दीप भन्दै हुटिङ गरेपछि अध्यक्ष चन्दले सन्दीप वेस्ट इन्डिजमा हुने खेलमा सहभागी हुन सक्ने दावी गरे। क्यानको अध्यक्ष बोल्दैछ, आश मरेको छैन, प्रयास जारी छ, सबै भएर बस्नुहोस्, धैर्य भएर बस्नुहोस्, शुभकामना दिन चाहन्छु। तपाईँहरूले वेस्ट इन्डिजमा सन्दीपलाई देख्ने मौका पाउन सक्नुहुनेछ, हुटिङपछि चन्दले भनेका थिए। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको लोकसभा निर्वाचनको प्रारम्भिक रुझानमा सत्तारूढ भारतीय जनता पार्टी भाजपा नेतृत्वको एनडिए गठबन्धन र विपक्षी कङ्ग्रेस नेतृत्वको इन्डिया गठबन्धन बीच रोचक प्रतिस्पर्धा भइरहेको छ। यो समाचार तयार पार्दासम्मको रुझानले मत सर्वेक्षणको नतिजा नमिलेको देखिन्छ। विभिन्न टेलिभिजन च्यानल र न्युज एजेन्सीले गरेको मत सर्वेक्षणमा भाजपा नेतृत्वको गठबन्धनले 281देखि 401 सिटसम्म ल्याउने देखाएको थियो। त्यसैगरी विपक्षी गठबन्धनले 107देखि 201 सिटसम्म ल्याउन सक्ने उल्लेख थियो। तर अहिलेसम्मको रुझानमा एनडिए गठबन्धन 300 सिटसम्म पनि पुग्न नसक्ने जस्तो देखिएको भारतीय मिडियाले उल्लेख गरेका छन्। भारतको निर्वाचन आयोगको पछिल्लो विवरण अनुसार हालसम्म भाजपा 238 स्थानमा अगाडि छ। विपक्षी इन्डिया गठबन्धन 200 सिटमा अगाडि छ। कङ्ग्रेस 99, समाजवादी 37, तृणमूल कङ्ग्रेस 32 र डिएमके 21 सिटमा अगाडि छन्। सन् 2019मा भाजपाले 303 सिट जितेको थियो। नेपालसँग सीमा जोडिएको उत्तर प्रदेश युपीमै भाजपालाई समाजवादी पार्टीले पछि पारेको छ। उत्तर प्रदेशमा लोकसभाका 80 सिट छन्। अहिलेसम्मको मतगणनामा समाजवादी पार्टी अग्रस्थानमा छ। समाजवादी पार्टी 36 सिटमा र उसको सहयोगी कङ्ग्रेस उम्मेद्वार 8 सिटमा अगाडि छन्। भाजपा जम्मा 32 सिटमा अगाडि छ। उत्तर प्रदेशको अयोध्यामा गत जनवरीमा भाजपाले तामझामका साथ राम मन्दिर प्राण प्रतिष्ठा गरे पनि त्यसले काम नगरेको कतिपयले विश्लेषण गरिरहेका छन्। चुनावको केही महिना अगाडि मात्रै भएको यो भव्य अनुष्ठानको उद्घाटन प्रधानमन्त्री नरेन्द्र मोदीले गरेका थिए। विश्लेषकहरूले चुनावमा भाजपालाई यसको फाइदा हुन सक्ने अनुमान गरे पनि जारी मतगणनाको रुझान भने विपरीत देखिएको छ। फैजाबाद सिटमा भाजपाका लल्लु सिंह यसपटक पछि परेका छन्। उनीभन्दा करिब 10,000 भोट अन्तरले समाजवादी पार्टीका अवधेश प्रसाद अगाडि रहेका छन्। भारतको हिमाचल प्रदेशको मण्डीबाट बलिउड अभिनेत्री कङ्गना रनौतले लोकसभा चुनाव जितेकी छन्। उनले कङ्ग्रेसका प्रत्याशी विक्रमादित्य सिंहलाई हराएको भन्दै न्युज 18ले समाचार छापेको छ। कङ्गनाले विक्रमादित्यलाई कति अन्तरले हराइन् भनेर समाचारमा भनिएको छैन।
सन् 2019को चुनावमा नरेन्द्र मोदी नेतृत्वको भारतीय जनता पार्टीले लोकसभामा 303 सिट जितेको थियो। एनडिए गठबन्धनसँग 353 सिट थियो। त्यसैले यसपटकको चुनाव नजिकै गर्दा मोदीले अब के बार 400 पारको नारा दिएका थिए। अर्थात् एनडिएको सिट सङ्ख्या अझै 50 जति थपेर 400 कटाउने उनको उद्घोष थियो। तर मङ्गलबार मतगणना जारी रहँदा 400 त होइन, भाजपा एक्लैले बहुमत समेत कायम राख्न नसक्ने सङ्केत देखिएको छ। यो समाचार तयार पार्दासम्म भाजपा 241 सिटमा अगाडि देखिन्छ। एक सिट भाजपाले पहिले नै जितिसकेको छ, जबकि सरकार बनाउनका लागि उसलाई 272 सिट आवश्यक पर्छ। त्यसैले मोदी सरकार बनाउन एनडिए गठबन्धनका अन्य दलसँग निर्भर रहन सक्छन्, जसले सरकार सञ्चालनमा ती दलको भूमिका बढ्ने देखिन्छ। एनडिए हाल 294 सिटमा अगाडि देखिन्छ। भाजपा एक्लैको बहुमत कायम नरहे मोदी प्रधानमन्त्री रहन त सक्छन्, तर उनको अपराजय नेताको छवि भने ध्वस्त हुने विश्लेषण गरिँदै आएको छ। मङ्गलबार भारतीय सेयर बजारमा भारी गिरावट आएको छ। लोकसभा चुनावको नतिजा आउने क्रम सुरु भएसँगै भारतीय बजारमा भारी गिरावट देखिएको हो। बीएसई सेन्सेक्स अघिल्लो दिनको तुलनामा 6000 अङ्क अर्थात् 7.97% घटेको छ। मध्याह्नसम्म बीएसई सेन्सेक्स 70,374मा झरेको छ। सोमबार सेन्सेक्स 76,599 अङ्कसम्म पुगेको थियो। त्यस्तै अर्को नेसनल स्टक एक्सचेन्जको सूचक एनएसई 1900 बढी अङ्कले घटेको छ। भारतीय लोकसभाको नतिजा आउने क्रम सुरु भएपछि बजारमा भारी गिरावट देखिएको हो। चुनावको नतिजा भारतीय सञ्चार माध्यमले गरेको प्रक्षेपणको तुलनामा केही फरक देखिँदा बजार प्रभावित भएको अनुमान गरिएको छ। चीनले चन्द्रमाको दक्षिणी ध्रुव एटकेन बेसिनमा दोस्रो पटक अन्तरिक्षयान अवतरण गराएर इतिहास रचेको छ। चीनले पृथ्वीबाट देख्न नसक्ने उक्त चन्द्र सतहमा दोस्रो पटक आफ्नो मानव रहित अन्तरिक्ष यान सफलतापूर्वक अवतरण गराएको हो। उसले पहिलोपटक सन् 2019मा आफ्नो चाङ ई 4 यानलाई त्यहाँ अवतरण गराएको थियो। अहिलेसम्म यो अज्ञात स्थानमा अन्य कुनै पनि देशले आफ्नो यान पठाउने कोसिस गरेका छैनन्। चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसनका अनुसार चिनिया समयअनुसार आइतबार बिहान 6:23मा चाङ ई 6 अन्तरिक्ष यान चन्द्रमाको दक्षिणी ध्रुव एटकेन बेसिनमा अवतरण गरेको हो। उक्त अवतरण जोखिमयुक्त थियो, किनकि चन्द्रमाको यो हिस्सामा पुगे पश्चात अन्तरिक्ष यानसँग सञ्चार गर्नु निकै कठिन हुन्छ। समाचार एजेन्सी सिन्हाका अनुसार उक्त मिसनमा एउटा यस्तो प्रणालीको प्रयोग गरिएको छ, जहाँ चन्द्रमाको सतहमा अवतरण गरे पश्चात यान आफैले समस्याहरू पत्ता लगाएर त्यसको समाधान गर्न सक्छ। यसमा रहेको भिजिबल लाइट क्यामेराले चन्द्रमाको सतहको चमक तथा अँध्यारोको आधारमा तुलनात्मक रूपमा सुरक्षित अवतरण क्षेत्र छान्दछ। सीएनएनका अनुसार ल्यान्डरलाई सतहबाट सामग्रीहरू सङ्कलन गर्नका लागि 3 दिनको समय लाग्नेछ। यसमा विभिन्न नयाँ खोज, खतरा तथा ठुला समस्याहरू सामेल हुनेछन्। म्यान्चेस्टर विश्वविद्यालयका प्राध्यापकले भनेका छन्, हामी सबै निकै उत्साहित छौँ, किनकि हामीले त्यहाँ चट्टानहरू हेर्न पाउनेछौँ जो यसअघि कसैले पनि देखेको छैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।